प्रिय पाठकवृन्द, नासो सम्बन्धी करारको केही संक्षिप्त कुराहरू चाहिँ राख्न गइरहेको छु। मानिसका धेरै आवश्यकताहरू हुन्छन्। ती आवश्यकताहरू परिपूर्तिका लागि मानिससँग सीमित साधन स्रोतहरू हुन्छन् र उसँग नभएका साधन स्रोतहरू खरिद गरेर ल्याउनु पर्ने हुन्छ र खरिद गर्दा पनि कुनै त्यस्ता चिजहरू चाहिँ प्राप्त गर्न सकिँदैन र कसैबाट सापटीको रूपमा अथवा निशुल्क रूपमा काम चलाउनको लागि भनेर मागेर ल्याउन सकिन्छ त्यस्ता सामानहरू। र त्यस्तो अवस्थामा ल्याइने सामानहरू नासोको रूपमा लेनदेन भएको मानिन्छ। व्यापार व्यवसाय तथा दैनिक व्यवहारको सिलसिलामा मानिस विभिन्न क्रियाकलापहरूमा सम्मिलित हुनुपर्दछ। कुनै बेला आफ्ना गाईबस्तु छिमेकीहरूलाई हेरचाह गरिदिनुहोस् भनी जिम्मा लगाई टाढा जानुपर्ने हुन सक्छ भने कपडा सिलाउने क्रममा आफ्नो स्वामित्वमा भएको कपडा सूचीकारको जिम्मामा छोड्नुपर्ने पनि हुन सक्छ। यस्तो परिस्थितिमा त्यस्तो सामानहरू जसको जिम्मामा छोडिन्छ उसले चाहिँ नासोको रूपमा ती सामानहरूलाई स्वीकार गरेको मानिन्छ। त्यस्तै हाम्रो घडी, साइकल, मोटरसाइकल यस्ता चिजहरू बिग्रियो भने मर्मत गर्नको लागि पनि त्यस्ता मिस्त्री कहाँ लगेर छोड्नुपर्ने हुन्छ र त्यसरी छोड्दाखेरि त्यो पनि नासोकै रूपमा चाहिँ छोडिएको मानिन्छ। यस्तै कुनै सामान बिक्री गरिदेऊ भनी बिक्री गर्ने सम्बन्धित विक्रेता वा अभिकर्ताहरूलाई जिम्मामा दिनुपर्ने हुन्छ। त्यस्तो अवस्थामा पनि नासोको चाहिँ सिर्जना भएको मानिन्छ। त्यसैले यस्ता यावत धनमालहरू जुन चाहिँ आफ्नो स्वामित्वमा रहेको हुन्छ, त्यो स्वामित्वमा रहेको धनमाललाई कसैको जिम्मामा छोड्ने जुन प्रक्रिया हो, त्यो प्रक्रिया र त्यस्तो क्रियाकलापहरूलाई नियमित गर्न बनेको करारलाई नासो सम्बन्धि करार भनेर भन्ने गरिन्छ। नेपालको मुलुकी देवानी संहिता 2074 को भाग 5 को परिच्छेद 8 मा दफा 575 देखि दफा 584 सम्म नासो सम्बन्धी करारको बारेमा चाहिँ उल्लेख गरिएको छ भने यही ऐनको, यही देवानी संहिताको परिच्छेद 9 मा धितो वा धरोट सम्बन्धी करारको बारेमा चाहिँ उल्लेख गरिएको छ। अब यस्तो नासो सम्बन्धी करारको बारेमा दुई पक्षहरू जुन आफ्नो पारस्परिक हितका लागि निशुल्क रूपमा अथवा सशुल्क रूपमा त्यस्तो नासो साटफेर गर्न सक्छन्, नासो लेनदेन गर्न सक्छन् र नासो लेनदेन गर्ने क्रममा नासो दिने व्यक्ति र नासो ग्रहण गर्ने वा लिने व्यक्ति यिनीहरूको बीचमा केही अधिकार, दायित्व तथा कर्तव्यहरू सिर्जना पनि भइरहेको हुन्छ। त्यसैले त्यस्तो नासो लेनदेन भइसकेपछि उनीहरूको नासो सम्बन्धी करार चाहिँ उनीहरू मार्फत सिर्जना हुन्छ र त्यस्तो नासो सम्बन्धी करार दुवै पक्षले चाहिँ पालना गर्नुपर्दछ। जुन हामीले अघिल्लो अध्यायमा पढेको सामान्य करारका जुन नियम तथा सिद्धान्तहरू थिए त्यही अनुसार चाहिँ यो नासो सम्बन्धी करारको पनि परिपालना गर्नुपर्दछ। त्यसकारण नासो भनेको कुनै एउटा पक्षले अर्को पक्षलाई विश्वासको आधारमा कुनै धनमाल राख्न दिन्छ भने त्यसरी राख्न दिएको सम्पत्तिलाई नासो भन्ने गरिन्छ। सामान्यतया जुन सम्पत्ति नासोको रूपमा राख्न दिएको हुन्छ र त्यसरी नासो राख्न दिने पक्षले निश्चित समयसम्म उक्त धनमालको संरक्षण र सुरक्षा होस् भन्ने मनसायले राखेको हुन्छ। यसका साथै मकसद पुरा भएपछि अथवा उद्देश्य पुरा भएपछि उक्त सम्पत्ति आफैले फिर्ता लिने नियत त्यसमा आबद्ध भएको हुन्छ। व्यापार व्यवसाय तथा आर्थिक विकासका कारण हाम्रो व्यवहारमा प्रचलित नासो भन्ने शब्दले व्यापक अर्थलाई समाहित गर्न थालेको छ र त्यस्तो व्यापक अर्थलाई कानुनले मान्यता दिन सक्छ, दिएको पनि छ। यस अर्थमा नासोलाई परिभाषित गर्दा कुनै मनसायले एक व्यक्तिको स्वामित्वमा भएको सम्पत्ति अर्को व्यक्तिको जिम्मामा रहने गरी हस्तान्तरण गर्ने र त्यसलाई पुनः जिम्मा दिने व्यक्तिले नै कुनै उद्देश्य पुरा भएपछि फिर्ता लिने त्यस्तो सम्पत्ति धनमाललाई नासोको रूपमा हेरिन्छ। साथै नासो अन्तर्गत उक्त धनमाल संरक्षणको नियतले मात्र हस्तान्तरण हुने नभई आफ्नो इच्छा अनुसार अन्य कसैलाई हस्तान्तरण गर्नका लागि पनि हस्तान्तरण गरिएको हुन सक्छ। त्यसकारण नासो सम्बन्धी करार विशेष प्रकारको करार मानिन्छ र यसको परिपालना पनि सामान्य करारको नियम र सिद्धान्तका आधारमै हुनुपर्दछ।